प्रधानमन्त्री बालेन्द्र शाहले ल्याएकोराष्ट्रिय सेवादल विधेयक आज संसदमा कानुन मन्त्री गौतमले पेश गर्ने। 13 देखि 21 वर्ष उमेर समूहलाई तालिमको प्रस्ताव। प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले आज प्रतिनिधि सभामा राष्ट्रिय सेवादल विधेयक 2083 प्रस्तुत गर्ने कार्यसूची रहेको छ। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्री गौतमले विधेयक प्रस्तुत गर्ने अनुमति माग्ने र त्यसपछि विधेयक सभामा टेबल गर्ने कार्यक्रम तय गरिएको छ। सरकारले दर्ता गरेको उक्त विधेयकमा 13 देखि 21 वर्ष उमेर समूहका विद्यार्थी तथा युवालाई राष्ट्रिय सेवा दल मार्फत आधारभूत सैन्य तथा राष्ट्रिय सेवा सम्बन्धी तालिम दिने व्यवस्था प्रस्ताव गरिएको छ। प्रस्तावित व्यवस्था अनुसार विपद व्यवस्थापन, उद्धार, अनुशासन, नेतृत्व विकास, नागरिक कर्तव्य तथा आवश्यक परे सैन्य प्रकृतिका आधारभूत सिप समेत प्रदान गर्ने लक्ष्य राखिएको छ। साथै राष्ट्रिय संकट, युद्ध, आन्तरिक सुरक्षा चुनौती वा अन्य विशेष परिस्थितिमा तालिम प्राप्त जनशक्तिलाई परिचालन गर्न सकिने व्यवस्था पनि विधेयकमा समेटिएको बताइएको छ। सरकारले राष्ट्रिय एकता, अनुशासन, नेतृत्व क्षमता, विपद प्रतिकार्य तथा नागरिक जिम्मेवारीको भावना विकास गर्ने उद्देश्यले राष्ट्रिय सेवा दल गठन गर्न लागि जनाएको छ। यद्यपि विधेयकमा प्रस्ताव गरिएको उमेर समूहका विद्यार्थीलाई सैन्य तालिम दिने व्यवस्थाबारे राजनीतिक दल, शिक्षा क्षेत्र र नागरिक समाजमा बहस सुरु भइसकेको छ। विधेयकमाथि प्रतिनिधि सभामा प्रारम्भिक छलफलपछि सम्बन्धित समितिमा पठाइने र त्यहाँ दफादार छलफलपछि आवश्यक संशोधन सहित पारित प्रक्रियामा अघि बढाइनेछ।